नमस्कार आदरणीय दर्शक, जो जति mbkhabar.com र एमबी मिडिया अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ, यहाँलाई म स्वागत गर्न चाहन्छु। आज एकजना यो लोकल कुखुरा फार्ममा हामी पुगेका छौँ। उहाँको अनुभवमा लोकल कुखुरा फार्म चलाउन कति गाह्रो छ र त्यसको समस्या, समाधान र उहाँको अनुभव, यी सम्पूर्ण कुरालाई समेटेर यहाँहरूको बिचमा समेट्न गइरहेको छु।
अहिले नै हामीलाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाउन नबिर्सनुहोला यस्तै यस्तै अन्य भिडियोहरूको लागि।
यहाँलाई म स्वागत गर्न चाहन्छु आजको यो बसाइमा।
धन्यवाद।
यहाँको परिचयबाट आजको हाम्रो कुराकानी सुरु गरौँ।
हुन्छ, सबैलाई नमस्कार। म मोहन लिम्बू, ताप्लेजुङ मेरिङदेन 2, हाल ललितपुर धापाखेल। अनि म चाहिँ एउटा कुखुरा व्यवसायी हो।
यहाँले चाहिँ कहिलेदेखि यो फर्मलाई चाहिँ सुरु गर्नुभयो?
मैले यो फर्म सुरु गरेको 11 महिना जस्तो भयो।
कसरी चाहिँ तपाईँलाई यो फर्म गर्नुपर्छ भन्ने प्रकारको चाहिँ एउटा इन्सपायर अथवा प्रेरणा मिल्यो, कसरी चाहिँ तपाईँले सुरु गर्नुभयो?
यो चाहिँ अब मेरो सोचाइ अब कति अरूको मात्रै काम गर्ने, आफूले भए पनि यसो सानो व्यवसाय केही यसो बाँच्ने मेलो गरौँ न, म जस्तै अब मान्छेहरूले पनि यसो सिकोस् भन्ने उद्देश्यले यसो बाँच्ने आधारको रूपमा मैले लिएको हो।
त्योभन्दा पहिले चाहिँ यहाँ के गर्नुहुन्थ्यो? यहाँको यो व्यवसायभन्दा पहिलेको केही कुरा भनिदिनु न दर्शक श्रोताहरूलाई।
हुन्छ, योभन्दा पहिला म विदेशतिर यसो गएको थिएँ, 4 वर्ष जस्तो म बसेँ।
कुन ठाउँमा जानुभएको थियो?
सिपमा गएको थिएँ। अनि 4 वर्षपछि म फर्केर आएँ। अनि मैले यो व्यवसाय सुरु गरेको हो।
त्योभन्दा पहिले चाहिँ के गर्नुहुन्थ्यो यहाँ, अलिकति त्यो बारेमा पनि भनिदिनु न।
हुन्छ, त्योभन्दा पहिला चाहिँ मैले पहिला अब एजुकेसनको कुरा गर्नुपर्दा अब डिग्री सिद्ध्याएपछि म स्कुलहरूमा प्लस टूहरूमा मैले टिचिङ गरेँ 4-5 वर्ष जस्तो। अनि यसो बाहिर पनि यसो घुमौँ न भनेर म बाहिर गएँ अनि फेरि आएर सुरु गरेको।
मैले सुनेको यहाँ त्योभन्दा अलावा यहाँ एउटा स्वास्थ्य कर्मी पनि हुन्छ भनेको सुनेको छु।
हजुर, म सिनियर अहेब हो, जुन मैले 59 सालमा क्लियर गरेँ। अनि यता सेकुलरतिर सिएल, डिएल, डिप्लोमा, मास्टर मैले यता काठमाडौँदेखि गरेको।
यति एजुकेटेड हुनुहुन्छ, अनि के कुराले चाहिँ तपाईँलाई यो व्यवसाय नै गर्नुपर्छ भन्ने प्रकारको चाहिँ लाग्यो?
अब आजभोलिको अधिकांश मान्छेहरू पढ्छन्, लेख्छन्, शिक्षित हुन्छन् अनि यस्तो कृषि व्यवसाय, यस्तो साना मसिना कामहरू गर्नु हुँदैन भन्ने एउटा मिसकन्सेप्ट छ। त्यसलाई अलिकति तोड्नको लागि एउटा राम्रो उदाहरण सबैको अगाडि हुनको लागि पनि मैले यो सुरु गरेको हो।
भनेपछि अलिकति एजुकेटेड व्यक्तिहरू, यति एजुकेटेड पर्सनहरू भनौँ, उहाँहरूले चाहिँ अलिकति नेपाल कृषि प्रधान देश भए तापनि कृषिमा भन्दा चाहिँ अन्य कुरामा थोरै कमाइ भए तापनि एउटा जागिर खानुपर्छ भन्ने प्रकारको कुरालाई चाहिँ यहाँले
च्यालेन्ज, मैले च्यालेन्ज दिएको हो।
आफ्नो अनुभव र देश वैदेशिक रोजगारमा गइसकेपछि पनि यहाँले यो कन्सेप्ट लिएर चाहिँ सुरु गर्नुभयो।
हजुर, किनभने प्रायःजसो मान्छेले अब पढ्छन्, लेख्छन् अनि त्यतिकै बेरोजगार भएर बस्छन्, खालि टिचिङ गर्ने होइन, कुनै अब अफिसहरूमा काम गर्ने त्यो मात्रै खोज्ने गर्छ। तर हामीले पढेर त्यो मात्रै होइन, हामीले कुनै पनि काम गर्न सक्छौँ। त्यो पढेको कुरालाई अब कुनै पनि क्षेत्रमा लागेर अब सदुपयोग गर्न सक्छौँ। अब हामीसँग प्रमाण छ, तर त्यसको पनि काम आयो भने त्यो पनि गर्ने हो। अनि यसरी हामीले जसले पनि जुन व्यवसाय गर्दा पनि केही फरक पर्दैन जस्तो मलाई लाग्छ।
यहाँको यो असल सोचाइ, विचार र यहाँले गरी पनि सक्नुभएको छ, एउटा व्यवसायको यहाँ मालिक हुनुहुन्छ होइन। अब कतिजनाको अन्डरमा रहेर काम गर्नुपर्ने पनि होला तपाईँ वैदेशिक रोजगारमा जाँदाखेरि, अथवा तपाईँले नेपालमै काम गर्दा पनि कसैको अन्डरमा रहेर काम गर्नुहुन्थ्यो।
अवश्य पनि। र एउटा चाहिँ अहिले एउटा मालिकको रूपमा एउटा आफ्नो व्यवसायमा हुनुहुन्छ। धेरैजना कतिजनाले हेरिराख्नु भएको छ, उहाँहरू चाहिँ एउटा समुदायको कारणले गर्दाखेरि चाहिँ एउटा जागिर खानुपर्ने हुन्छ अथवा देश विदेशमा गयो भने चाहिँ हामीले लगानी फसाएर होइन अरूको अन्डरमा काम गर्नुपर्छ। त्यसको लागि तपाईँले च्यालेन्ज पनि गर्नुभएको छ। एउटा असल सुरुवातको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अन्य तपाईँ जस्तै व्यक्तिहरूलाई चाहिँ जो व्यवसायमा आउँदै हुनुहुन्छ उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? कतिजना चाहिँ यो सोचाइमा हुनुहुन्छ।
कतिपय हाम्रो साथीभाइहरू यस्तो सोचमा हुनुहुन्छ भने मलाई सोध्न सक्नुहुन्छ, पछि मेरो नम्बर म छोड्छु। मैले जानेका बुझेका मेरा एक्सपिरियन्सहरू तपाईँलाई सेयर म गर्न तयार छु। अनि हामीले यो गलत जुन सोचाइलाई चाहिँ हामीले अलिकति परिवर्तन गरेर हाम्रो देश एक त कृषि प्रधान देश हो, जसले गर्दा कृषिमै अलिकति सरकारले पनि यसमा ध्यान दिएको भए, अलिकति फेसिलिटीहरू प्रोभाइड गरेको भए अलिकति देशको विकासमा अलिक टेवा मिल्थ्यो। हुन त मैले योभन्दा पहिला पनि सुनेको थिएँ, जो विदेश बसेर कम्तीमा 6 महिना बसेको हुनुपर्ने अनि आएर कृषि ऋण नेपाल सरकारले दिन्छ भन्ने कुरा मैले सुनेँ। तर यता कता खै कतिले पाए पाएनन्, मैले ऊ पनि गरिनँ। तर जे होस्, सरकारले कृषि ऋण चाहिँ अलिक सहज रूपले थोरै ब्याजमा दिएको भए चाहिँ अलिक हाम्रो देशको यो कृषिको विकास चाहिँ द्रुत गतिमा बढ्छ,
यस कृषि क्रान्तिमा यसले ठुलो सहयोग पुग्ने थियो, किनभने नेपाल कृषि प्रधान देश पनि हो है।
सहयोग पुर्याउँछ। त्यो मात्र त्यो घोषणा गर्दै यो हाम्रो देश कृषि प्रधान देश हो भन्दै त्यो खालि त्यो मुखले मात्रै भनेर हुँदैन कि त्यसलाई व्यवहारमा हामीले उतार्नुपर्छ।
नारामा सीमित भएको अवस्था छ।
नारामा सीमित भएर त्यो हुँदैन।
अब कुरा गरौँ आज तपाईँको लोकल फार्म होइन त, लोकल कुखुरा फार्म होइन त यो?
हजुर,
यहाँको अनुभवलाई आज हामीले लिएर धेरै दर्शक श्रोताहरू जो जति हेर्दै हुनुहुन्छ, जो जति सुन्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी केही जानकारी दिने उद्देश्यले अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। त्यसको चल्लाहरूदेखि चाहिँ कसरी चाहिँ यो तपाईँले हुर्काउनुहुन्छ, कसरी चाहिँ गर्नुहुन्छ त? हुन त यहाँ त्यति धेरै पुरानो त हुनुहुन्न रहेछ अहिले भनेको सुने हुन्छ, तर यहाँको अनुभवमा चाहिँ के के रह्यो यो, यसलाई सुरुदेखिको भनिदिनु न।
यसमा चाहिँ मैले इन्भेस्टको कुरा गर्नुपर्दा 2, 2.5, 3 लाखदेखि मैले सुरु गरेको हो। अनि यो खोर बनाउनु पर्दा चाहिँ हामीले अब ठाउँ हेरी, जस्तै अब काठमाडौँतिर हो भने अलिकति 10 6 होइन 10 8को त्यो बाँस काट्नुपर्छ, अनि त्यसलाई गाड्ने, अनि माथि प्लास्टिक लगाउने, वरिपरि तार जाली लगाउने, अनि भाँडाहरू किन्नु पर्यो, अब दाना खाने अनि पानी खाने, अनि चल्ला अब हामीले ल्याउनु पर्दा सुरुमा नयाँ व्यवसायीहरूले चाहिँ मेरो सोचाइअनुसार अलिकति 100 अथवा 50देखि मात्र अलिक सुरु गर्दा राम्रो हुन्छ। त्यो चल्ला ल्याउँदा अब नयाँ व्यवसायीहरूलाई अलिक गाह्रो हुन्छ, एक दिनै चल्लालाई हुर्काउन प्रब्लम हुन्छ। जसले गर्दा त्यस्तो व्यवसायी जुन नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति 50देखि 100सम्म चल्ला ल्याउने, अनि त्यसलाई हुर्काउनको लागि सामान्य अब त्यस्तो भकारो नै चाहिँदैन। भकारो भनेको त्यो चल्ला हुर्काउने एउटा ऊ हुन्छ, त्यसमा काठको भुसहरू बालिन्छ। तर 1-2 सय त्यो हुर्काउनको लागि त्यस्तो आवश्यक छैन। जुन कार्टुनमा ल्याइन्छ ती नै राति राख्ने, तापक्रम मिलाइदिने, वरिपरि यसो के केले छोपिदिने त्यो कार्टुनलाई, अनि राति चाहिँ एक दुई पटक हेर्नुपर्छ के छ चल्लाहरू अब थिचिएर मर्छन् अनि किचिएर मर्छन् हेर्नुपर्छ।
तापक्रम भन्नाले चाहिँ त्यसलाई के दिने
त्यस तापक्रम भन्नाले यिनीहरूलाई चाहिँ 30देखि 35 डिग्री सेन्टिग्रेडसम्मको तापक्रम चाहिन्छ सानो चल्लाहरूलाई।
भन्नु मतलब हामीले लाइटहरू राखेर दिनु पऱ्यो,
लाइट पनि राख्न सकिन्छ, होइन भने त्यत्तिकै बिना लाइट पनि त्यही कार्टुनमा राखेर यसो हातले उ गरेर त्यो चल्लाहरू मजाले घिच्रो तन्काएर त्यहाँ सुतेको छ भने ठिक छ, होइन भने उसलाई गर्मी भयो भने उसको मुख आँ गर्छ, कराउँछ, च्या च्या चुचु गर्छ। तर उसलाई ठिक्क वातावरण मिलेको छ भने, टेम्परेचर मिलेको छ भने ज्यान फालेर सुत्छ, कुच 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 गर्छ होइन, मजाले हुर्किन्छ त्यसरी।
ज्यान फालेर सुत्छ। खानेकुरा गरौँ, यसले खाना कसरी चेन्ज गर्नुपर्छ, कुन कुन उमेरमा चेन्ज गर्नुपर्छ?
यिनीहरूलाई अब खाना चाहिँ दाना पानीको कुरा गर्नुपर्दा एक दिने चल्लाहरूलाई चाहिँ सुरुमा B0 भन्ने जुन ब्रोइलरको दाना हुन्छ त्यो दिनुपर्छ। अनि तिनीहरूलाई 15 दिनसम्म ब्रोइलरको दाना दिने। अनि चल्ला ल्याउने बित्तिकै त्यहाँ भिटामिन अनि एन्टिबायोटिक अनि त्यो ग्लुकोज मिसाएर 3देखि 10 दिन अथवा 5 दिन 7 दिन, बढीमा 10 दिनसम्म लगातार तिनीहरूलाई दिनुपर्छ। अनि चल्लाहरू मर्ने सम्भावना अलिक कम हुन्छ।
कोसँग त्यस्तो सल्लाह लिने? जस्तो त्यो सुरुमा त थाहा हुँदैन नि त,
त्यो चाहिँ अब यसको भेटनरीको डक्टरहरू हुन्छ, त्यहाँ गएर अब सोध्ने। अब जस्तै म जस्तै अब त्यस्तो व्यवसायीहरूलाई पनि यसो सोध्न सकिन्छ, तर मुख्य चाहिँ उनीहरूको अब अध्ययनको स्कोप नै त्यो भएको नाताले भेटनरीको डक्टरहरू हुन्छ, जुन भेटनरी पसलमा जाने, त्यहाँ सोध्ने, कुखुरा बिरामी भयो भने कस्तो हगेको छ, चारो खान्छ खाँदैन, झोक्रिएको छ कि छैन, उनीहरूको दिशा हरियो छ कि सेतो छ कि, जस्तो छ त्यस्तै गएर त्यहाँ भन्ने। त्यही अनुसारले उसले अब कति पानीमा कति एमएल त्यो लिक्विड हो भने, ट्याब्लेट हो भने कति त्यसलाई फुटाएर 4 भाग बनाएर दिने हो कि, कति दिन दिने, कसरी दिने, अनि पानीमा त्यो अब औषधि मिसाएर दिने कि पानी कस्तो दिने, सब त्यहाँ सोद्धा हुन्छ।
त्यो चल्ला चाहिँ कहाँ पाउँछ?
चल्ला भनेको विभिन्न ठाउँमा पाउँछ। यहाँ म चाहिँ यता सीतापाइलादेखि पनि ल्याउँछु, यता सानेपादेखि पनि ल्याउँछु। यो चाहिँ विशेष गरेर चल्ला ल्याउँदा चाहिँ जुन रोगमुक्त ह्याचरीदेखि ल्याउँदा धेरै राम्रो हुन्छ। जहाँ पायो त्यस्तै त्यो कसैले टाउकोमा राखेर चल्ला चल्ला भन्दै घुमाउँछ, त्यस्तो चाहिँ भरसकै नलिँदा राम्रो।
विश्वासयोग्य छैन त्यो चाहिँ।
त्यो अविश्वासयोग्य छैन। उनीहरूले त्यो सस्तो मस्तोमा त्यो अब इन्फेक्टेड त्यो ह्याचरीबाट उनीहरूले ल्याएर त्यो बेचेको हुनसक्छ।
तपाईँले राखेको यो ठ्याक्कै भन्नुपर्दा कुन प्रजाति हो, के हो यो?
यसलाई चाहिँ भन्छ लोकल कुखुरा नै भन्छ। काठमाडौँको लागि यो प्योर लोकल नै हो।
यहाँले चाहिँ अहिले कति मात्रामा यहाँनिर चाहिँ लगाइराख्नु भएको छ?
अहिले मैले 1000को तुलनामा छ। मैले 4 स्टेपमा राखेको छु, लट लटको रूपमा, first lot, second lot, third lot अनि फोर्थ लटसम्म लगाएको छु। अहिले सुरुमा मैले 200 लगाएँ, अनि सेकेन्डमा फेरि 200 लगाएँ, अनि थर्डमा 200, यसरी लगाएको।
कति कति हाल्नुभयो पहिले? ल यसको कसरी आम्दानीहरू चाहिँ के कस्तो छ त?
यसको सामान्यतया महिनामा 100वटा कुखुरा कन्टिन्यू बेच्न पाइयो भने 30देखि 35-40 हजारसम्म हामी सेभ गर्न सक्छौँ।
त्यो चाहिँ लगानीबाट बच्ने
लगानीबाट यसलाई सब त्यसमा नाफा घाटा घटाएर बचत हुने थोरैमा पनि 20, 25, 30 हजारसम्म हुन्छ।
बचत।
तर
सुरुमा त जस्तो कतिजनाले गर्दाखेरि चाहिँ उहाँलाई बजार व्यवस्था पनि त गाह्रो होला, यो विषयमा पनि केही जानकारी दिनुहोस्।
हजुर, बजारको लागि चाहिँ त्यो कुखुरा व्यवसायी आफैले जान्नुपर्छ बजार कसरी विस्तार गर्ने भनेर। हामीले अब यो कुखुराको जुन लोकल कुखुरा बेच्ने डिलरहरू हुन्छ त्यहाँ गएर आफ्नो फोन नम्बर छोड्ने, आफ्नो लोकेसन दिने, अनि कतिमा बेचिन्छ भाले पोथी त्यहाँ भन्ने। अनि त्यसरी सुरुमा त्यसो गरेपछि बिस्तारै आफ्नो बजार आफै बढेर जान्छ। आफ्नै फर्ममा नै मान्छेहरू कुखुरा किन्न आउँछन्, बजारमा जानु पर्दैन।
तपाईँको फर्मको लोकेसन भनिदिनु न,
मेरो फर्मको एक्ज्याक्ट लोकेसन यो ललितपुर धापाखेल 24मा पर्छ।
यहाँको फोन नम्बरहरू पनि दिनुभयो भने सायद कतिजनालाई सहज हुन्छ।
हजुर, मेरो फोन नम्बर एनसेलको रहेको छ 9813758531, 9813758531। अनि एनटिसीको छ 9863191959, 9863191959। यहाँ यो फोन नम्बरमा जो कोहीले फोन गरेर मलाई सोध्न सक्नुहुन्छ, अनि मैले जाने बुझेको मेरो एक्सपिरियन्सहरू म भन्न सक्छु।
अन्तमा जतिजनाले mbkhabar.com र एमबी मिडिया अनलाइन टेलिभिजनमा हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई यो सम्बन्धित व्यक्तिहरूलाई तपाईँले के भन्न चाहन्छ, जुन चाहिँ तपाईँको व्यवसायसँग सम्बन्धित व्यक्तिहरूको लागि?
यो व्यवसाय जुन कुखुरा पाल्ने जसले सोच राख्नु भएको छ, त्यो यो कुखुरा पाल्नको लागि त्यस्तो खासै ट्रेनिङको आवश्यकता पर्दैन, जो कोहीले पनि गर्न सकिन्छ। आफूले नजानेको कुरा यो भेटनरीहरूमा गएर सोध्ने, बुझ्ने। अनि विशेष केमा ध्यान दिनुपर्छ भन्दा यो एक दिनै चल्ला हुर्काउँदा अलिकति समस्या हुन्छ, त्यसमा ध्यान दिनुपर्छ। धेरै हो भने भकारो नै चाहिन्छ, थोरै हो भने त्यही कार्टुनमै राखेर त्यसलाई हुर्काउन सकिन्छ। अनि लाग्ने रोगहरूको बारेमा यो सिजनल डिजिजहरू लाग्न सक्छ। जस्तै गर्मीमा चाहिँ यो फलपक्स भन्ने रोग हुन्छ, जुन चाहिँ कुखुराहरूको शिरमा त्यो घाउ आउने, मुखमा घाउ आउने, अनि चारो नखाने, झोक्रिने, आँखा नै त्यो पाकेर पुरै बन्द हुने, दुइटै आँखा बन्द हुने हो, यस्तो हुन्छ। यस्तो भयो भने अब भेटनरीमा गएर यसो बुझ्ने। अनि विशेष यो जाडो महिनामा चाहिँ त्यो रगत छेर्ने हो, त्यस्तो रोग पनि लाग्छ। अनि त्यो पनि उही त्यहाँ गएर बुझ्नुपर्छ। अनि यो कुखुराहरूलाई चाहिँ प्रायःजसो त्यसरी हुर्काउनु पर्दा एक महिनाभित्रमा चारवटा इन्जेक्सनहरू दिनुपर्छ। रानीखेत अनि गम्बारो भन्ने हुन्छ, 7-7 दिनको फरकमा हामीले दिनुपर्ने हुन्छ। अनि त्यो सकेपछि पछि अर्को जुकाको पनि भर्सके औषधि दिनुपर्छ 45 दिनपछि। अनि त्यसको साथमा लिभर टनिक त्यो पनि दिँदा राम्रो हुन्छ। अनि सकियो भने 15 दिनमा भिटामिन दिँदा राम्रो हुन्छ। अनि वेट गेन गर्नको लागि चाहिँ सबभन्दा राम्रो दाना चाहिँ ब्रोइलरकै हुन्छ। अनि त्यो सकिएन भने लेजको दिन सकिन्छ। अनि भिटामिनहरू प्रायः दिइरहँदा खासै त्यस्तो अलिक वेट पनि बढ्छ पनि, कुखुरा पनि राम्रो हुन्छ।
हस्, यहाँको यो बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
मोहन लिम्बूसँग गरिएको कुराकानीलाई यहाँले सुन्नुभयो। सुझाव, सल्लाह र प्रतिक्रिया दिनु हुनेछ भन्ने पूर्ण आशाको साथमा क्यामेराम्यान राजकुमार सुब्बाको साथमा म मकल राई बान्तवा बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।